हामी सुध्रौँ, सुध्रिएनौँ भने हरेक पालिकामा बालेन शाह, हर्कराज साम्पाङ र गोपाल हमालहरूको उदय हुनेछ। राजधानी लगायत देशका विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारहरूको उदयका कारण नागरिकले परिवर्तन खोजेको आभास भएको छ। यहाँ त पटक पटक सांसद भएका, पटक पटक मन्त्री भएकाहरू त फेरि मेयर र अध्यक्षमा पनि ताक्न थाले। यो त अचम्मै भयो अध्यक्ष महोदय। एकपटक अवसर पाएर पनि जनतासँग राम्रोसँग घुलमिल नगरेका र नागरिकलाई खुसी पार्न नसकेकाहरूलाई राजनीतिक दलहरूको ठुलो ब्याकफोर्स भए तापनि जनताले पराजित गरेका छन्। तर पहाडमा विशेष गरी काठमाडौँ भ्यालीमा मधेसी मूलका नागरिकलाई स्वीकार गर्नु चाहिँ ठुलो छलाङ हो।
सुनाउँदैछु। नाबालिगको हकमा, महिला हिंसाको हकमा, विशेष गरी बलात्कारको हकमा, नाबालिगको हकमा हदम्यादको प्रावधान हटाइयोस्। यो हटाउनै पर्छ।
यस्ता राक्षसहरूमाथि केमिकल क्यास्ट्रेसनको प्रयोग किन हुँदैन? केमिकल क्यास्ट्रेसन एक किसिमको ड्रग्स हो जुन सेक्सुअली डिसेबल बनाउँछ। यस्ता बलात्कारीहरूलाई धेरै देशमा केमिकल क्यास्ट्रेसन प्रयोग गरेर शिविर श्रममा राख्ने गरेको छ। त्यस्ता कानुनहरू हाम्रो देशमा किन लागू हुँदैन?
हाम्रो कानुनले के भन्छ भने बलात्कारको केसमा बलात्कार भयो भन्ने थाहा पाइसकेपछि त्यसलाई लुकाउने, त्यसलाई छोपाउने अथवा कानुनी प्रक्रियामा जानको लागि रोक्ने मान्छेहरू सबैजनालाई यो हाम्रो कानुनले चाहिँ अपराधी मान्छ, यो हतियार मान्छ। त्यो भएर यो केसमा जे जति मान्छेहरूले थाहा पाएका छन् उनीहरूले किन कानुनलाई सपोर्ट गरेनन्, किन कानुनमा केसलाई ल्याएनन्? उहाँहरू सबैलाई पक्र्नुपर्छ, सबैलाई सजाय गर्नुपर्छ। जसका सेलिब्रेटी हुन् कि केटा साथी हुन् कि जोसुकै हुन्।
अध्यक्ष महोदय, भर्खर हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। चुनावले धेरै सन्देश प्रवाह गरेको छ। चुनावकै सेरोफेरोमा केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा, निर्वाचनले संविधानको कार्यान्वयनको गतिशीलतालाई सहज र लोकतन्त्रलाई थप सुदृढ बनाएको छ। काठमाडौँले मधेसी मूल र वीरगञ्जले पहाडी मूलका उम्मेद्वारहरूलाई अनुमोदन गरेको छ। यो राम्रो पक्ष हो। तराई मधेसबाट त पहिलेदेखि नै पहाडिया मूलका नागरिकहरूले प्रतिनिधित्व गर्थे, गरिरहेका पनि छन्। तर पहाडमा विशेष गरी काठमाडौँ भ्यालीमा मधेसी मूलका नागरिकलाई स्वीकार गर्नु चाहिँ ठुलो छलाङ हो। चेतना र राजनीतिक स्तरमा आएको यो परिवर्तन पनि हो। यो हामी सबैले स्वागत पनि गर्नुपर्छ। अध्यक्ष महोदय, मत परिणाम सम्पन्न भई शपथ लिने जनप्रतिनिधिहरूले कार्य आरम्भ समेत गरेका छन्। जनप्रतिनिधिहरूलाई मेरो सल्लाह छ, तपाईहरूले प्रवाह गर्ने सेवा, विकास निर्माण लगायतका कार्यहरू पारदर्शी, जवाफदेही, जनमुखी, नतिजामुखी र मितव्ययी हुनुपर्छ। यसैगरी इमान्दारिता, कानुनी आचरण र व्यवहार, नागरिक सहभागिता, वित्तीय स्वायत्तता, समावेशिता, वित्तीय अनुशासन र सुशासन, आन्तरिक सुव्यवस्थापन र अन्तर्तह सम्बन्ध र विधिको शासनलाई सदैव आत्मसात गर्नुहोला। अध्यक्ष महोदय, पालिकाको प्रमुख पदाधिकारी जुन हामी मेयर, उपमेयर र अध्यक्ष, उपाध्यक्ष पनि भन्छौँ, अघिल्लो पटकको साबिकको 74 सालको चुनावको परिणामलाई हेर्दाखेरि प्रमुख पदाधिकारी पदमा महिलाको उपस्थिति उल्लेखनीय छ, करिब करिब 48% छ। तर यसपालि महिलाको सङ्ख्या चाहिँ अलिकति घट्ने स्थिति देखिएको छ। यो चिन्ताको विषय हो। तर कतिपय ठाउँमा जनताले न्याय पनि गरेका छन्। बहुमतको घेराबन्दीलाई तोडेर फरक पार्टीको भए तापनि महिलालाई जिताएका छन्। यो एकदमै राम्रो सकारात्मक पक्ष पनि हो। यो नागरिकमा आएको यो परिवर्तन पनि हो। यसलाई पनि एकदम हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। प्रमुख पदाधिकारी पदमा एकजना महिला हुनुपर्ने व्यवस्थालाई थप कडाइका लागि कानुनी र नीतिगत सुधार चाहिँ हामी गरौँ। यसमा सरोकारवाला विशेष गरी नेपाल सरकार र निर्वाचन आयोगको ध्यान जान जरुरी छ। अध्यक्ष महोदय, अहिले देशव्यापी एकैपटक एकै दिन हामीले चुनाव गऱ्यौँ। यो निर्वाचन आयोग, सरकार लगायत हामी सबैको, राजनीतिक दल, नागरिक समाज लगायत हामी सबैको विजय पनि हो। ठिक 5 वर्षमा स्थानीय तहको चुनाव गर्नै पर्ने, हुनै पर्ने नजिर हामीले बसालेका छौँ।
तर पनि चुनावको मितिको अन्यलताको लागि अन्त गर्न कानुनमा चाहिँ लेख्नै पर्ने देख्छु मैले अध्यक्ष महोदय। पुरानो कानुनलाई पनि अलिकति सुधार गरौँ। स्थानीय तहको चुनाव कार्यकाल सकिने वर्षको वैशाखको तेस्रो साता 30 गते पछि अलिकति ढिलो हुन्छ, तेस्रो साता हुने व्यवस्था मिलाऊ र तेस्रो साताभित्रमा कुनै दिन तोक्ने जिम्मेवारी चाहिँ हामी निर्वाचन आयोगलाई दिउँ। चुनावबाट हामी सबैले केही न केही पाठ सिकेका छौँ। एकपटक अवसर पाएर पनि जनतासँग राम्रोसँग घुलमिल नगरेका र नागरिकलाई खुसी पार्न नसकेकाहरूलाई राजनीतिक दलहरूको ठुलो ब्याकफोर्स भए तापनि जनताले पराजित गरेका छन्। राजधानी लगायत देशका विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारहरूको उदयका कारण नागरिकले परिवर्तन खोजेको आभास भएको छ। यो सम्मानित संसदमा एउटा प्रस्ताव गर्छु अध्यक्ष महोदय, सांसद सहित राज्यका कुनै पनि कार्यकारी पोजिसनमा लगातार दुई पटक भन्दा बढी अवसर नहुने नपाउने व्यवस्था गरौँ। यो संविधान वा कानुनमा कहाँ लेख्नु पर्यो लेखौँ। यहाँ त पटक पटक सांसद भएका, पटक पटक मन्त्री भएकाहरू त फेरि मेयर र अध्यक्षमा पनि ताक्न थाले। यो त अचम्मै भयो अध्यक्ष महोदय। हामीले शिक्षा लियौँ, हामी सुध्रौँ, सुध्रिएनौँ भने हरेक पालिकामा बालेन शाह, हर्कराज साम्पाङ र गोपाल हमालहरूको उदय हुनेछ। आज म सिङ्गो मुलुक र राजनीतिक दलहरूलाई यस सम्बन्धमा गम्भीर हुन अनुरोध गर्छु। स्थानीय तहको चुनाव बिल्कुल दलीय प्रभावबाट अलग हुने गरी कानुनी र नीतिगत सुधार गरौँ। यसले स्थानीय सेवा प्रवाह र विकास निर्माण लगायतमा सहजता ल्याउँछ। तर स्थानीयको चुनाव चाहिँ विशेष गरी निर्दलीय नै गरौँ बनाऊ भन्ने मेरो प्रस्ताव छ। र जाँदा जाँदै यो सुन्दरी प्रतियोगिता लगायत विभिन्न गतिविधिहरूबाट महिलामाथि हुने यौन लगायतका हिंसाहरू सदाका लागि अन्त गर्न कडा कानुनको निर्माण गरौँ। बलात्कार र जघन्य मुद्दाहरूमा हदम्याद हटाउँ। हस्त धन्यवाद, नमस्कार।
एक तिहाईको रूपमा अहिले भर्खरै जोइन गर्नुभएका माननीय सदस्यहरू, नयाँ पदावधि लिएर आउनुभएका माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामीले हाम्रो संविधान मार्फत महिलाहरूको अंश, वंश, सहभागिता र न्याय यो चारवटा क्षेत्रमा स्पष्ट रूपमा महिला मैत्री कानुन बनायौँ, महिला मैत्री प्रावधानहरू राख्यौँ। साउथ एसियामै हाम्रो देश महिला मैत्री कानुनको लागि, महिला मैत्री प्रावधानको लागि हाम्रो संविधान निकै राम्रो छ, त्यही भनिन्छ। अनि यसमा थुप्रै उपलब्धिहरू पनि भएका छन्। हामी यहाँ मन्त्रीको सिटमा बसिराख्नु भएको छ, हाम्रो महिला मन्त्री, महिला मन्त्रीको रूपमा बसिराख्नुपर्छ। यहाँ फेरि हामीसँग हामी थुप्रै महिला सांसदहरू पनि छौँ। यो उपलब्धि संविधानले हामीलाई दिएको उपलब्धि हो, त्यही भराइमा टेकेर हामी यहाँ आएका हौँ। तर बेला बेलामा यो उपलब्धि हेर्दै गर्दाखेरि ठ्याम्मै छाँगाबाट खसे जस्तो हुन्छ, जब 16 वर्षको बालिकाहरू, 14 वर्षको बालिकाहरू बलात्कृत हुन्छन्। बलात्कृत भएर बाबुआमालाई पनि भन्न सक्दैनन्, अनि चाहिँ समाजमा अलिकति प्रतिष्ठित व्यक्तिहरूलाई सुनाउँछन्, कतै उनीहरूबाट संरक्षण पाइन्छ कि भनेर, त्यहाँबाट पनि हुँदैन। त्यसपछि साथीहरूलाई भन्छन्, साथीहरूले झन् धेरै पीडा दिन्छन् र 8 वर्षपछि 10 वर्षपछि मरेर तरेर अनि केही हिम्मत बटुलेर बोल्छन्, न्याय पाउँछु कि भनेर बोल्छन्, अनि कानुन बाधक हुन्छ, कानुनको हदमा बाधक हुन्छ। यो यसले हामीले गरेको अहिलेसम्मको उपलब्धिलाई एकैचोटि माटोमा मिलाइरहेको छ। लैङ्गिक समानता सम्बन्धी हामीले जे जति उपलब्धिहरू हासिल गर्यौँ त्यसलाई एकैचोटि माटोमा गिराउने प्रयास गरेको छ। यसमा हामी सबैजना संवेदनशील हुनुपर्छ र यो विषयले हामी सबैलाई एकदमै धेरै पिरोलेको अवस्था पनि छ। यसै विषयमा आज प्रतिनिधि सभामा महिला बालबालिकाको समितिको सभापतिले बैठक राख्नु भएको थियो। राष्ट्रिय सभाबाट माननीय अनिता देवकोटा, माननीय प्रमिला कुमारी, म लगायत हामी थुप्रै महिला सांसदहरू बसेर छलफल गरेका थियौँ र त्यहाँबाट हामी सबै महिला सांसद र त्यहाँ रहनुभएका पुरुष सांसदहरूको पनि एकमत रूपमा यहाँ गृहमन्त्री पनि हुनुहुन्छ, सम्माननीय अध्यक्षज्यू मार्फत मैले उहाँहरूको हामी सबैको मत सुनाउँदैछु। नाबालिगको हकमा, महिला हिंसाको हकमा, विशेष गरी बलात्कारको हकमा, नाबालिगको हकमा हद म्यादको प्रावधान हटाइयोस्। यो हटाउनै पर्छ। कुनै पनि बालिकालाई इमेजिन गर्नुहोस्, हाम्रा आफ्ना छोरीहरू छन् 16-17 वर्षका, कुनै पनि बालिकालाई बलात्कार भएपछि उनलाई रिपोर्ट गर्न, बोल्नको लागि ऊ कति धेरै मानसिक र शारीरिक पीडासँग गुज्रिनुपर्छ र कहिले ऊ तयार हुन्छ बोल्नको लागि।
अनि हाम्रो कानुन पनि यो कस्तो कानुन भने 35 दिनसम्म थियो पहिला, त्यसलाई हामीले बहुत धेरै सुधार गऱ्यौँ भनेर मक्ख पऱ्यौँ, एक वर्ष बनायौँ। तर त्यो कानुन यसो सम्झिनुहोस् त, 365 दिनसम्म चाहिँ रिपोर्ट गर्यो भनेदेखि हाम्रो कानुनले अनुसन्धान ए हो कि क्या हो, बलात्कार भएको रहेछ कि क्या हो, अनुसन्धान गर्नु पर्यो भन्ने। अनि 366 दिन हुने बित्तिकै होइन होला अनुसन्धान गर्नु नपर्ने भन्ने पनि हुन्छ। हामी दिनमा जाने कि त्यो जिउँदो जाग्दो किशोरीले भनेको कुरा पत्याउने हो? यो हदम्यादको प्रोभिजन, यो हदम्यादको प्रावधान तुरुन्तै हटाउनुपर्छ। अहिले आइरहेका अध्यादेशको रूपमा जे जति हामीसँग अध्यादेशहरू हामीले पारित गरिरहेका छौँ त्यसमा सच्याएर हुन्छ भने त्यसमा सच्याउँ, त्यसमा सच्याएर हुँदैन नयाँ कानुन यही अधिवेशनमा ल्याउँ। एक हप्तामा हामीले ठुलो ठुलो दलहरू फुटाउनको लागि अध्यादेश ल्याएर यत्रो ठुलो चमत्कार गरेका छौँ हाम्रो देशमा भनेदेखि महिला हिंसाको अन्त गर्न त्यो किशोरीहरूलाई हदम्यादको प्रावधानबाट फुकाएर न्याय दिलाउनको लागि कानुन ल्याउनु पर्छ भने 3 दिनमा पास हुने गरी ल्याउनुहोस् गृहमन्त्रीज्यू, 5 दिनमा पास गरे गरी ल्याउनुहोस्, त्यो कानुन ल्याउनुहोस्, हदम्यादको प्रावधान हटाउँ भनेर मैले यहाँ जोरदार रूपमा माग गर्न पनि चाहन्छु। सम्माननीय अध्यक्षज्यूले यसमा रुलिङ गर्नुहोस् भनेर पनि मेरो एउटा अनुरोध छ। यो सँगसँगै यही केसले उब्जाएको अर्को प्रश्न के हो भने उनीले यो देशको चर्चित महिलालाई पनि सुनाएकी थिइन्, त्यहाँबाट पनि उनको सुझाव कतै भएन। हाम्रो कानुनले के भन्छ भने बलात्कारको केसमा बलात्कार भयो भन्ने थाहा पाइसकेपछि त्यसलाई लुकाउने, त्यसलाई छोपाउने अथवा कानुनी प्रक्रियामा जानको लागि रोक्ने मान्छेहरू सबैजनालाई यो हाम्रो कानुनले चाहिँ अपराधी मान्छ, यो मतियार मान्छ। त्यो भएर यो केसमा जे जति मान्छेहरूले थाहा पाएका छन् उनीहरूले किन कानुनलाई सपोर्ट गरेनन्, किन कानुनमा यो केसलाई ल्याएनन्? उहाँहरू सबैलाई पक्र्नुपर्छ, सबैलाई सजाय गर्नुपर्छ। देशका सेलिब्रेटी हुन् कि केटा साथी हुन् कि जोसुकै हुन्। त्यो भएर गृहमन्त्रीज्यूको म यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो केसमा हामीले सुस्मितालाई न्याय दिन सकेनौँ भने हाम्रा छोरीहरूले न्याय पाउँदैनन्। अनि हामी यहाँ बसेर हामी चाहिँ मन्त्री, हामी सांसद भनेर गर्व गर्नुको कुनै अर्थ रहँदैन। त्यो भएर यो केसमा मतियारहरूलाई पनि समेटियोस्, सजाय दिइयोस्, हदम्यादको प्रावधान तुरुन्तै हटाइयोस्। कसरी हटाउन सकिन्छ त्यसरी नै।
माननीय सुमित्रा विशी, समय 7 मिनट।
सौन्दर्य प्रतियोगितामा सहभागी किशोरीलाई बलात्कार तथा यौन दुर्व्यवहारको अभियोगमा प्रहरी हिरासतमा रहेका कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डे विरुद्ध अर्को किशोरी पनि प्रहरी सम्पर्कमा पुगेको कुरा सार्वजनिक भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार पाण्डे पक्राउ परेपछि 3 नाबालिग किशोरीमाथि पनि यौन दुर्व्यवहार भएको कुरा लिएर उनी आफै प्रहरीको सम्पर्कमा पुगेको। 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा आयोजक पाण्डेले आफूलाई बेहोस बनाएर बलात्कार गरेको, ब्ल्याकमेलिङ गरेर 6 महिनासम्म यौन शोषण गरेको, पाण्डेले आफू सामुने आफ्ना साथीहरूलाई पनि सेक्स एक्सप्लोइटेसन एन्ड एब्युज गर्न लगाएको कुरा सुस्मिताले भिडियो मार्फत घटना सार्वजनिक गरेपछि पाण्डेलाई प्रहरीले नियन्त्रणमा राखेको छ। म गठबन्धन सरकारसँग प्रश्न गर्न चाहन्छु, यस्ता राक्षसहरूलाई मात्रै हिरासतमा राखेर भिक्टिमले न्याय पाउँछ? यस्ता राक्षसहरूलाई आजीवन कैद किन हुँदैन? यस्ता राक्षसहरूलाई फाँसीकै सजाय किन हुँदैन? यस्ता राक्षसहरूमाथि केमिकल क्यास्ट्रेसनको प्रयोग किन हुँदैन? केमिकल क्यास्ट्रेसन एक किसिमको ड्रग्स हो जुन सेक्सुअली डिसेबल बनाउँछ। यस्ता बलात्कारीहरूलाई धेरै देशमा केमिकल क्यास्ट्रेसन प्रयोग गरेर शिविर श्रममा राख्ने गरेको छ। त्यस्ता कानुनहरू हाम्रो देशमा किन लागू हुँदैन? रेप सम्बन्धी मुद्दामा स्विडेन, न्युजिल्यान्ड जस्ता धेरै देशमा 10 देखि 15 वर्षसम्मको हद म्यादको व्यवस्था गरिएको छ। हामीले उजुरी हाल्दाखेरि किन एक वर्षको हदम्याद मात्रै किन तोकिएको छ? भारत लगायतका केही देशहरूमा हदम्याद नै तोकिएको छैन। हाम्रो देशमा किन हदम्याद तोक्नु पर्यो? हाड न त करनीमा जहिले सुकै उजुरी गर्न पाउने व्यवस्था भए जस्तै अन्य प्रकारका जबरजस्ती यौन शोषणमा पनि हदम्याद हटाउनु पर्छ। समाजको परिस्थिति र आवश्यकता अनुसार परिवर्तन हुनु कानुनको प्रकृति हो। हदम्यादको सिद्धान्तमा पनि समय समयमा परिवर्तन आएको छ र अझै परिवर्तन आवश्यक छ। त्यसैले आवश्यक कानुन संशोधन गरी दोषीलाई कडाभन्दा कडा सजायको माग गर्दै म आफ्नो भनाइ यही समाप्त गर्दछु। धन्यवाद।
माननीय डाक्टर खिमलाल देवकोटा, समय 5 मिनट। त्यसपछि माननीय गोपाल कुमार बस्नेत।
सम्माननीय अध्यक्ष महोदय, हिजो साँझ एउटा समाचार पढेँ। समाचार अपडेट हुने क्रममा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको समाचार पढ्दै गर्दा, खाना पकाउने ग्यासको मूल्य वृद्धिको समाचार पढ्दै गर्दा मेरा आँखाबाट आँसु रसाए, मुटु दुख्यो, मुटु समातेर मैले त्यो समाचार पढेँ। जनतालाई सम्झेँ। भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। जनताले भोट दिए, जनताले भोट दिइसके पछाडि अब जनतालाई चोट दिनुपर्छ भन्ने ठानेर यो सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन गरेको छ, खाना पकाउने ग्यासको मूल्य वृद्धि, वास्तवमा यो धेरै संवेदनशील कुरा छ। नेपाली जनता, विपन्न वर्गका जनता अब कसरी बाँच्ने भन्ने प्रश्न उठेको छ। यो सरकार नेपाली जनताप्रति संवेदनहीन छ। पटक पटक हप्ताको हप्तै पछि मूल्य वृद्धि गरेर नेपाली जनताको ढाड सेक्ने काम यो सरकारले गरेको छ। सरकारमाथि धेरै प्रश्न उठेको छ। त्यसैले म भन्न चाहन्छु, माननीय मन्त्रीज्यूहरूले यो विषयमा जवाफ दिनुपर्नेछ। सम्माननीय अध्यक्ष महोदय, वास्तवमा हामीलाई थाहा छ देशको अर्थतन्त्र यति धेरै गिरेको छ, देशको अर्थतन्त्र यति धेरै एउटा टाट पल्टने अवस्थामा देशको आर्थिक अवस्था छ। वास्तवमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पेट्रोलियम पदार्थकोमा लगाइएको कर, भारतमा हाम्रो छिमेकी देश भारतमा कर घटाइराख्दाखेरि हाम्रो देशमा अतिरिक्त कर लगाइएको छ, बढाइएको छ। म भन्न चाहन्छु त्यो अतिरिक्त कर खारेज गरियोस्, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरियोस्, यो महँगी नियन्त्रण गरियोस्, मूल्य वृद्धि फिर्ता गरियोस् र जनतालाई राहत प्याकेज उपलब्ध गराइयोस्। म यो जोरदार रूपमा माग गर्न चाहन्छु। र वास्तवमा देशको अर्थतन्त्रको बारेमा हामी धेरै चिन्तित छौँ, नेपाली जनता चिन्तित छन्। देश कहाँ पुग्ने हो भन्ने खालको प्रश्न उठेको छ। देश साँच्चै श्रीलङ्का जस्तो हुने हो कि भन्ने अवस्थामा आज देशको अर्थतन्त्र हेर्दाखेरि त्यस्तो देखिन्छ। यो वर्षको पहिलो 10 महिनामा 13 खर्बभन्दा बढी व्यापार घाटा छ। विदेशी मुद्रा सञ्चित 6 महिनालाई पनि नपुग्ने गरी छ। विदेशमा अध्ययन गर्न जानेहरूले गर्ने लगानी वास्तवमा 43 अर्ब 47 करोड 67 करोड यो 9 महिना चालु वर्षको 9 महिनामा विदेशमा अध्ययनका निम्ति बाहिरिएको छ। विकास बजेट आज हुन सकेको छैन। सरकारले विकास बजेट गर्न चाहिँ विकासमा बजेट खर्च गर्न सकेको छैन। तरलताको समस्या छ, बजारमा पैसाको अभाव छ, त्यस कारणले तरलताको समस्या छ। यस्तो खालको हरेक सूचाङ्क, आर्थिक सूचाङ्क नकारात्मक छ। केन्द्रीय ब्याङ्कको प्रतिवेदन अनुसार शोधनान्तर स्थिति यति धेरै घाटामा छ। 2 खर्ब 68 अर्ब 26 करोड शोधनान्तर स्थिति घाटामा छ।
देशको आर्थिक अवस्था यस्तो दर्दनाक छ। सरकार गम्भीर हुन पर्ने हो कि होइन? तर सरकार गम्भीर भएको छैन। अर्थमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, आज देशको आर्थिक अवस्थालाई हेर्दा, देशको अर्थतन्त्रलाई हेर्दा तपाईमाथि थुप्रै प्रश्न उठेको छ। तपाई अर्थमन्त्रीको हैसियतले कुर्सीमा बसिरहन अब पर्ने कि नपर्ने, यो प्रश्न मेरो होइन, यो प्रश्न नेपाली जनताको प्रश्न हो। साँच्चै गठबन्धन के का निम्ति, गठबन्धन गरेर सरकार के का निम्ति बनाइएको हो? गठबन्धन सायद राम्रो गर्नका निम्ति गरिएको भए आज देशले यो हालत बेहोर्न पर्ने अवस्था हुन्थेन, जनताको यति धेरै समस्या आज सिर्जना हुन्थेन। त्यसैले गर्दा यो गठबन्धन समस्या समाधानका निम्ति होइन, देशको विकासको निम्ति होइन, देशको समृद्धिको निम्ति होइन, देशको आर्थिक उन्नतिको निम्ति होइन, अर्थतन्त्रलाई मजबुत बनाउनका निम्ति होइन। यो गठबन्धन देशको अर्थतन्त्रलाई ध्वंस बनाउनको निम्ति हो भन्ने प्रश्न आज उठेको छ। सरकारका मन्त्रीहरू, माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, देशको अवस्थालाई सुधार्न भन्दा, देशका समस्याहरूलाई हल गर्न भन्दा, देश बनाउने भिजन ल्याउन भन्दा, एक्सनमा जान भन्दा आज धेरै समय केमा खर्च गर्नुभएको छ? हामीलाई थाहा छ, प्रमुख प्रतिपक्षलाई गाली गर्नका निम्ति समय खर्च गर्नुभएको छ, प्रमुख प्रतिपक्ष दलको नेतालाई गाली गर्नका निम्ति समय खर्च गर्नुभएको छ। म प्रश्न गर्न चाहन्छु, सत्तामा तपाईँ हुनुहुन्छ, सत्तामा गठबन्धन छ, 5 दलीय गठबन्धन छ। गठबन्धन यही खराब काम गर्नका निम्ति गठबन्धन भएको हो। आज साँच्चै लोकतन्त्रको हुर्मत लिने काम गर्नुभयो। हिजो हामीले सदनमा विरोध गरिराख्दाखेरि थुप्रै प्रश्न उठायौँ, थुप्रै सवाल उठायौँ। आज सदन चल्न दिँदै गर्दाखेरि ती सवाल हामीले बेठिक थिए हामीले भनेका छैनौँ, ती सवाल ठिक थिए, हाम्रा आवाजहरू दर्ज भएका छन्, हाम्रा भनाइहरू, हाम्रा मागहरू, हामीले उठाएका सवालहरू दर्ज भएका छन्। इतिहासले पुष्टि गर्छ, पुष्टि भइरहेको छ। जुन लोकतन्त्रका हुर्मत लिने काम हिजो सभामुखबाट गर्नुभएको थियो, 5 दलीय गठबन्धनबाट भएको थियो, साँच्चै अदालतको हुर्मत लिँदै हुनुहुन्छ र अहिले देशको अर्थतन्त्रको पनि हुर्मत लिने काम गरिराख्नु भएको छ। त्यसैले यो गठबन्धन के का निम्ति प्रश्न उठेको छ। सम्माननीय अध्यक्ष महोदय, त्यसैले आज म भन्न चाहन्छु, हिजो हामीले प्रश्न गर्यौं गृहमन्त्रीज्यू, आजका गृहमन्त्रीज्यू, हिजो नेपाली काङ्ग्रेसको दलको सचेतकको हैसियतले एउटा त्यति बेला केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको थियो, 40% रको ठाउँमा वा गर्दाखेरि त्यतिखेर उहाँ विज्ञप्ति निकाल्नु भएको थियो। तर आज लोकतन्त्रको हुर्मत लिने काम कसले गर्यो? त्यति मात्रै होइन, देशमा जताततै समस्या समस्या सिर्जना भएको छ। म अन्तिममा भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, यो समस्याप्रति संवेदनशील हुनका निम्ति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र अन्तिममा भन्न चाहन्छु, एउटा किशोरीमाथि जुन बलात्कार भयो, बलात्कारको शिकार किशोरीहरू दिन प्रतिदिन भएका छन्। यो विषयमा हामीले कानुन संशोधन गर्न जरुरी छ। हद म्याद, यो जघन्य अपराधमा हद म्यादको सवाललाई लिएर कानुन संशोधन गर्न जरुरी छ। जघन्य अपराध गर्ने अपराधीहरूलाई कडा भन्दा कडा कानुनी कारवाही गर्न जरुरी छ। यो विषयमा पनि म सरकारको ध्यानाकर्षण गराउँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।